भन न।
Alex and Alex.
Good दाजुभाइले। सो हामी जाँदैछौँ है। हाम्रो दाइ चाहिँ अगाडि अगाडि जानुहुँदैछ, म चाहिँ आम्मामा बवाल छ त पुल त अनि यार। यो भाइले बाम माछा पार अरे हौ, ए हो त रहेछ त यार। चिप्लेर लडिन्छ है भाइ, चिप्लेर।
त्यो त भाइ मैले भनेको
के मागेको दाइले यार काट्नुभन्दा अगाडि? त्यो पिसाब थैली त मागेको होइन नि त गोल खेल्नुलाई। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भ्लगमा स्वागत छ है। वान सेकेन्ड, आज दाजुभाइ साइकल राइडमा हामी जाँदैछौँ माथिसम्म। आज टोक्ला बगानसम्म राइडमा जाउँ न त भनेर सल्लाह गरियो दाजुभाइले। सो हामी जाँदैछौँ है। हाम्रो दाइ चाहिँ अगाडि अगाडि जानुहुँदैछ, म चाहिँ पछाडि पछाडि फलो गर्दै जाँदैछु। हेरौँ अब कहाँसम्म पुगिन्छ। स्टे ट्युन गाइज, हेर्दै गर्नु होला है त हाम्रो भिडियो। दाइ स्लो स्लो जाउँ। हाम्रो दाइ चाहिँ अस्तिदेखि राइडमा गइराख्नु भएको थिएन, साइकल बिग्रेको थियो र होइन दाइ?
साइकल ट्युब बिग्रेर
अँ गर्लफ्रेन्डले धोका पनि दियो दाइलाई फेरि है।
अहिले पिरमा देवदास भएर घरमा पिरमा
गर्लफ्रेन्डले धोका दिएर बर टेन्सनमा हुनुहुन्छ दाइ है। भ्याकेन्सी खाली भयो दाइ
होइन एकदम
अब चाहिँ भ्याकेन्सी खाली अरे दाइको।
मेरो विरोधमा भन्दा हुन्छ, सबैलाई
अँ सम्पर्क गर्दा हुन्छ अब चाहिँ।
एकदम।
हेट्टेरिका यार, यत्तिको मान्छेलाई यार छोडेर जाने चाहिँ कस्तो होला हो यार। दाइ यत्तिको मान्छेलाई त नछोड्नु पर्ने त हो यार, होइन?
हो त्यसको आँखा फुटेकै हो।
आज हामी कहाँसम्म जान्छौँ दाइ?
यहाँ टोक्ला
टोक्लासम्म हो। यो टोक्ला बगान चाहिँ एरिया धेरै ठुलो छ है दाइ।
अब अगाडि
अगाडि जाने हो। आम्मामामा दाइले त अनि के हो कम्पिटिसन हान्ने त हौ मसँग त यार। अझ हामी टोक्ला बगानसम्म जाँदैछौँ। यो हामी जाँदै गरेको बाटो चाहिँ सालगारी भन्छ क्यार है, जाँदैछौँ। अस्ति चाहिँ हामी बाहुन डाँगीसम्म गएका थियौँ। दाइ अघि अघि म पछि पछि। घाम टिनिक्क लागिरहेछ है। घाममा राइड गर्नुको मजा पनि अर्कै हुन्छ नि त होइन साथीहरू। यहाँ चाहिँ फेरि नयाँ बाटो बनाएको छ कि दामी छ यार बाटो चाहिँ, जे होस् अस्ति भन्दा चाहिँ जे होस्। साँझ साँझ पर्न लाग्यो। सो हामी चाहिँ अब साँझको बेलामै हिँड्नु मजा पनि आउँछ नि त होइन, शीतल पनि हुन्छ। त्यही भएर आएर सबै थोक हेरेर, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, हावा सरर चलिरहेछ। यस्तो मौसममा साइकल कुदाउनु पनि मजा आउँछ नि त होइन। आटेरिका सालगारी स्कुल भयो चाहिँ। अब यहाँदेखि चाहिँ हामी अलिक अफरोड रहेछ। माछा कति पऱ्यो भाइ? दाइ कति पऱ्यो माछा?
होइन पर्छ दाइ।
परेको छैन?
ए म पनि फिसिङ रोड लिएर आउँला भनेको यार, एक दिन स्कुटी लिएर आउँछु फिसिङ रोडमा।
छ दाइ फिसिङ उयो छ,
होइन त्यहाँ दिन्छु के फिसिङ रोड।
काँटा हो
फिसिङ रोड दिन्छु नि,
हो पर्छ है यहाँ।
पर्छ नि।
ल साथीहरू यहाँ माछा फिसिङ गर्नु हुँदो रहेछ, यहाँ एकछिन उभिएर।
अस्ति हामीले यहाँ उतेलेमा हानेको नि त। एकछिन
ल
हामीले यता उतेले हानेको नि त करेन्टले।
हो र हो, तपाईँलाई चाहिँ के के सोख छ हौ दाइ यार?
ए यो खोज्नु
थ्याट मजा आउँछ है दाइ।
फिसिङ मजा आउँछ नि।
माछा पर्दैछ?
होइन
परेको छैन। ल भाइलाई पनि स्वागत छ ल भ्लगमा। ल
त्यो कुखुराको उ त्यो ल्याउनु न आन्द्रा के।
ए हुँदैन, यो मसिनो माछा छ।
ए
गडेउला हान्नुपर्छ हौ दाइ, होइन? गडेउलामा चाहिँ आउँछ नि त यो, होइन?
गडेउला भन्दा कुखुराको आन्द्रामा पर्छ, दामी पर्छ।
हो र,
अझै त्यो होइन, त्यो मसिनो माछालाई के गर्ने थाहा छ?
मसिनो छ नि त माछा यहाँ।
पिठो हुन्छ नि मैदाको पिठोमा त्यो टुक्रा हुन्छ नि।
बल्छी किनेर आउनुपर्छ हौ दाइ हामी पनि।
म त्यो रड किन्छु त्यहाँ, कति 500मा कति हो? मलाई त्यहाँको रड के त्यो रड किनेर
खोइ थाहा छैन त्यो चाहिँ।
600 रुपियाँ, 600 रुपियाँ।
600 रुपियाँ होला।
त्यस्तो बटार्ने होला।
होइन, रड मात्रै पाउँछ फेरि,
होइन
ए
रड मात्रै पाउँछ।
रडमा चाहिँ रड किन्यो अनि सानो हुन्छ नि त। अनि
अँ,
हामीले अस्ति यहाँ हानेको थियो, यहाँ पोहोरको पालि यहाँ करेन्टले हानेको नि त।
यहाँ चाहिँ कस्तो टाइपको पर्छ माछा चाहिँ, कस्तो खालको पर्छ
मसिनो बामहरू नदीहरू
मसिनोहरू? ए
पोहोरको पालि हामीले करेन्टले हानेको
हिले माछाहरू यस्तो
हिले त खै परेको छैन।
परेको छैन हो र? यस टाइम पास मजा आउँछ होइन? ल भाइहरू पनि माछा मार्न आएको? माछाभन्दा बढी त मान्छे भयो यार, अड्क्यो जस्तो छ है। त्यहाँ जाली छ कि क्या तार? माल पर होला भनेको त नि।
ए उतिमा अर्को तारमा परेको होला।
तारमा पर जस्तो छ।
मुनिबाट
यो साइड चाहिँ खेल्नु क्या त, यहाँ चाहिँ दामी छ नि त, यहाँ पर्न सक्छ।
यहाँ हामीले हानेको नि त कहिले यति हेरेको त्यति
यहाँ माछा हो र?
कहिले हानेको नि त हामीले। भतिज भतिज,
यो त्यो एरियातिर चाहिँ माछा हुन्छ क्या यस्तोमा चाहिँ
यो मेरो भतिजो घर हो नि त।
हो। चिप्लेर लडिन्छ है भाइ, चिप्लेर। ल यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँ देख्न सक्नुहुन्छ
केमा अड्केछ भाइ?
काली खोलामा भनेको
जाली
माछा पर भनेको त जालीमा पो अड्किएको रहेछ।
निकाल्दै त्यो।
के खाएको भाइ?
आम्बा
यो भाइ त अस्ति मेरो भ्लगमा आएको थियो भाइ, होइन भाइ?
कहिले हो
के हो नाम तिम्रो?
मुजीमा हान्नु न हो दाइ,
बाबु। तिम्रो?
प्रयास
यहाँ यहाँ
तिम्रो?
अबिक
अभि? अझै अम्बक यार यसो बाँडेर खानु पर्दैन, एक्लै
यहाँ हान्नु न, त्यो बग्ने भनेको यहाँ
भन्ने भएन त।
एक्लै खाइरहेको छ र लजाएर खोइ।
तपाईँको भ्लगको नाम
ल देखाउ भाइ, यो भाइले बाम माछा पार अरे हौ। ए हो त रहेछ त यार। ओहो साँप जस्तै हुँदो रहेछ त्यो त नि। तिमीले खानै पर्यो आज?
है होला।
ल केटाहरूले पनि पारेछ माछा।
बाम पारेर मान्छे उता
हो पार्यो भाइले? खतरा छ नि तर यहाँ त यार, बाम मात्रै पर्छ कि क्या यहाँ त यार। त्यसरी डुलाइबस्नु
एउटै ठाउँबाट पारेको अङ्कल दुईवटा कति छिटो पारेको।
हो। दामी पारेछ यार। ल कङ्ग्रेचुलेसन्स। ल साथीहरू, माछा मारिरहेको भेटायौँ हामीले चाहिँ। सो एकछिन यहाँ अल्मल्यौँ। यता पनि माछा पर्दै रहेछ त फेरि। ओहो दाइ, हामीले पनि ल्याउनु पर्ने भयो बल्छी यार है। ओभर मजा आउँछ नि त टाइम पास है। ल अब हामी चाहिँ अन the way नै छौँ गाइज है। अब हामी टोक्ला बगान पुग्नै लाग्यौँ, अन the way नै छौँ। यस्तो माछाहरू थापेको देख्यो भने चाहिँ मलाई सानोको याद आउँछ क्या। सानोमा ओभरै खेलिन्थ्यो नि त माछा है, बल्छी ओभर खेलिन्थ्यो, लास्टै मजा आउँथ्यो क्या खेल्नको लागि चाहिँ। दाइ र म एक दिन आउने भयो यहाँनिर माछा खेल्नको लागि। यहाँ चाहिँ अलिक उकालै छ है, उकालै छ है यहाँ चाहिँ। ए उकालो पनि काटियो। ल खासमा हामी चाहिँ फ्यामिलीसँग म धेरैचोटि यता चाहिँ आइसकेको छु है, चिया बगान।
मलाई खोइ पार्टी
धन्यवाद। पार्टी अब हुन्छ नि दुई चार दिन पछि।
कहिले यसो काकाहरूलाई बोलाएर हो हो भने म त हिजो थाहा भएको त्यहाँ आउँदाखेरि कविशको त्यहाँ आएको थिएँ नि त।
छैन नि है, मैले पनि अहिले बताइदिएको मान्छे छैन, देखेँ हो र।
के को बधाई हो दाइ?
ए यहाँ चोरी भएको छ घरमा,
ए के बिहेको
चोरी भएको छ भन्दैछु त घरमा।
हो र? ल बधाई छ है, मैले बुझिसकेँ उहाँ नयाँ बेहुला हुनुहुँदो रहेछ।
चोरी भएर चाहिँ
होइन हौ, चोरी हो, बच्चा हो, छोरी भएको अति भएको छ नि यहाँ।
ए हो, ए लु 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 ल बधाई छ,
पार्टी दिनु पनि नि भति सुँगुर काटियो।
पार्टी काटेको छु, काट्ने झोकमा चाहिँ छु,
पार्टी हानौँ अब ल।
ओइ मलाई खबर गर्नु न काट्यो भने
झोकमा अरे।
बिर्सिनु नि फेरि।
काट्ने झोकमा चाहिँ छु क्या।
हिजो त्यहाँ आउँदा पो ऊ भतिसलाई ऊ त्यसलाई सोधेको त होइन मैले भन्दैछु।
के मागेको दाइले यार काट्नुभन्दा अगाडि?
के
त्यो पिसाब थैली त मागेको होइन नि त गोल खेल्नुलाई।
त्यो दियो भने भइहाल्यो नि, एक दिनभरि फुटबल खेलिदिउँ न नि।
सानोमा सानोमा हामी खेल्थ्यौँ होइन दाइ,
हो त,
ए खेलेको नि यार
त्यो पिसाबको क्या
कहाँ नि तिमीहरू?
मजा आउँथ्यो यार।
पर घरमा
बगरमा लग्यो अरे बल्लामा
हो
जाउँ हामी लाग्यो।
ल
घिसेर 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 पत्ला बनायो।
ल बधाई छ है ल।
भइहाल्छ।
ओ अब चाहिँ हामीले चिया बगान इन्टर गरिसकियो। हामी बाटोमा साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्दै जाँदैछौँ र उहाँ साथीलाई चाहिँ म चिन्दिनँ, दाइको साथी हुनुहुँदो रहेछ। सो उहाँलाई पनि बधाई छ छोरी जन्मेको उपलक्ष्यमा। अब मलाई बोलाए नबोलाए पनि होइन, दाइलाई चाहिँ बोलाउनु होला होइन दाइ? तपाईँलाई चाहिँ बोलाउनु पऱ्यो नि त, मलाई नबोलाए पनि। मलाई बोलायो भने त राम्रै हो है, खानु सघाइदिउँला। ल गाइस, हामी चाहिँ अब झापाको मिनी कन्याम भनेर मैले भन्ने गर्छु सधैँ, त्यता हामी पसिसकेका छौँ। मिनी कन्याम भन्नुको कारण चाहिँ के हो भने चिया बगानै चिया बगान छ नि त, वरिपरि डाँडा काँडा होइन। जाडो महिनामा चाहिँ ओभर मजा आउँछ क्या फेरि यहाँनिर पिकनिक खानालाई, यसो ड्राई पिकनिक होइन, क्याम्पिङहरू गर्नको लागि। डे क्याम्पिङ, नाइट क्याम्पिङ चाहिँ अलिक पोसिबल नहोला होइन, डे क्याम्पिङको लागि चाहिँ ओभरै दामी लाग्छ मलाई यो ठाउँ चाहिँ। हामी आउने पनि गरिराखेको हुन्छौँ जहिले, नानीहरूको यसो छुट्टी छुट्टी भयो भने कहाँ जाने त भन्दाखेरि टोक्ला चिया बगान। यस, कता हिँड्नुभयो दाइ? काकरभिटा? बाटो त अनि हरामी छ त हौ दाइ। दाइ बाटो त अनि हरामी छ त। दाइको 60,000 70,000को साइकल, मेरो चाहिँ 10-15 हजारको साइकल होइन। साइकलले भन्दा पनि अब एनर्जीले चल्ने हो यो। टुङ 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 उफ्रिन्छ त हौ।
ए पानीको बोतल निकालेर
यो साइकलमा चाहिँ म लगभग फर्स्ट टाइम होला यसरी घुमेको यता यो टोक्ला बगान एरिया चाहिँ रमाइलो रहेछ। ओह्रालो ओह्रालो ओह्रालो। रमाइलो रहेछ त यता पनि यार साइक्लिङ गर्नुको लागि त। आज चाहिँ म दाइलाई फलो गर्दै जाँदैछु, किनकि दाइ चाहिँ यो साइडमा धेरैचोटि आइसक्नु भएको छ नि त राइड गर्न। म चाहिँ लगभग साइकल राइडमा चाहिँ फर्स्ट टाइम नै भन्दा हुन्छ। यो एरिया चाहिँ अलि आएको थिइनँ, किनकि टोक्ला बगान धेरै ठुलो छ क्या, कता कतासम्म छ यो टोक्ला बगान त सबै त सायद घुमिसकेकै छैन मैले पनि। अस्ति नै शिशिर फुलेको ठाउँमा हामी गएका थियौँ, यदि तपाईँहरूले पुरानो भिडियो हेर्नुभएको छ भने त्यो एरिया पनि सबै टोक्ला बगानै पर्छ क्या। यहाँदेखि लिएर उता बाउन्डागी एरियासम्मै टच भएको छ क्या यो चाहिँ, यति ठुलो छ, सत्तीघट्टादेखि लिएर बाउन्डागीसम्मै टच भएको छ। यो एरियामा चाहिँ कस्तो मिठो बास्ना आयो यार चियाको।
यहीँनिर फ्याक्ट्री छ नि त गाइज, सो त्यही भएर पनि होला होइन। कस्तो मक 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 पाकेको चिया बगान, यो चिया बगान अरे पाकेको चिया जस्तो गनायो क्या, दुध चिया मेरो बुढीले पकाएर दिएको जस्तो। ल यो एरियामा चाहिँ अलि पुरा ओह्रालो पो रहेछ त यार। सेट, एउटा क्यामेरा होल्डर चाहिँ नकिनी भएन गाइज यार, एउटा हातले होल्ड गर्यो एउटा हातले कुदायो भने उडिजाला जस्तो हुन्छ नि। आमामामामामा के हो यस्तो यार। ओ दादा रे दादा, बवाल छ त यहाँ त यार। आमामामा बवाल छ त पुल त अनि यार। आज त पुरै एडभेन्चर नै भयो त यार। ल साथीहरू, आज चाहिँ खतरा एडभेन्चर नै भयो, खतरा एडभेन्चर। यो एरियामा चाहिँ हामी आएर हिँड्ने रहेछौँ। दामी रहेछ एरिया त, हरियाली, चिया बगानको बिचैबिच सानो मजा आउँछ त, शीतल भएको बेलामा राइड गर्न पनि दामी छ है गाइस एरिया चाहिँ। साइकल राइड गर्नको लागि चाहिँ आउनु होला है काकरभिट्टावासीहरू। यद्यपि तपाईँहरू पहिले नै आइसक्नु भएको छ भने पनि आउनु होला है, किनकि म चाहिँ ढिलो आएको हुनसक्छु नि त होइन, आइहाल्नु है भन्दा पनि अब भिडियो मात्रै बनाएर नहालेको हुनसक्छ, म ढिलो आएको हुनसक्छु। आम्मा, अब यता जानुपर्ने हो। दामी रहेछ त यार ट्रायल त, उकालो ओह्रालो कुनै ठाउँ है, खल्टुङ खुल्टुङ कुनै ठाउँ अफरोड, यस्तोमा चाहिँ लडिन्छ है चिप्लेर साथीहरू, एकदम ध्यान दिनुपर्छ। लिक बनाइसकेको छ नि त यहाँ चाहिँ। दाइ त अनि के हो पर पुगिसक्यो त यार, बुढा मान्छेले छोडेकै हो मलाई। दामी रहेछ एरिया चाहिँ होस् राइड गर्नको लागि। हल्का उकालो छ है गाई चाहिँ, बेलुमै त ट्याक्कै पेलिन्छ यतिको त। के पस्यो यार यहाँ? एकछिन ल, झार पसेछ हौ दाइ यार। ए
अब हामी फुटबल ग्राउन्ड निस्किने हो कि
कहाँ? ए
त्यसरी गएर सिधै बाटोबाट सिधै त्यतै
कस्तो यार यहाँ त, मेरो त नि खतरा हिलो, ए के अरे बुट्टा पसेछ त के के को। ए बर्बाद बनाएको छ त नि यार। हजुर म आएको रहेन रहेछु यो साइडमा यार, पुरा झारै झार पो के के पो पसिरहेको रहेछ मेरोमा त। दाइ यो कुन घैलाडुबा भन्ने ठाउँ हो? घैलाडुबा भन्ने ठाउँ हो यो? हाँ ए दुई ठाउँ छ नि त फेरि साथीहरू घैलाडुबा पनि है। यो चाहिँ मेची नगरमा रहेको घैलाडुबा हो, अर्को चाहिँ यता कता छ अरे भन्थ्यो, त्यो चाहिँ थाहा छैन मलाई चाहिँ।
यो एरिया चाहिँ घैलाडुबा भन्छ। यसमा यहाँनिर चाहिँ मेलाहरू पनि लाग्ने गर्छ अनि चाडपर्वमा यसो कहिलेकाहीँ बजार पनि लाग्छ होला, मलाई त्यति ज्ञान चाहिँ भएन होइन, त्यो सुन्नमा आउँदाखेरि। ल अब चाहिँ हामी हाइवे आइपुग्यो, टक्क लगाएर घैलाडुबा हाइवे आइयो हामी चाहिँ अहिले लगाएर। दामी छ एरिया जे होस्, शीतल है, रमाइलो। हरियो भएछ धानहरू पनि यार, दामी भएछ त, हरियो भएछ त यार। अब हामी यता जान्छौँ। ओए भाइ कति माऱ्यो माछा भाइ? ए एक केजी देऊ न, एक केजी, एक केजी देऊ न। छैन, परेन माछा,
भ्लग बनाउँदै हिँड्दैन।
माछा परेन?
म माछा मारेर त आएको होइन।
खोइ
मलाई चाहिँ थाहा छैन।
देखाउ न, देखाउ न, देखाउ न, नदेखाउने? हेत्तेरिका नदेखाउने।
भ्लगर दाइ फेरि
छैन माछा, छैन माछा, माछा मरेन।
होइन।
यो भाइको कस्तो राम्रो छ नाक यार, हो कस्तो दामी रहेछ। बल्छी मात्रै हो?
तपाईँको भ्लगको चाहिँ नाम के हो?
एकपल्ट साइकल चलाउँ, साइकल चलाउँ भनेको
तपाईँको नाम? साइकल चलाउनु माग्दैछ है दाइ तपाईँको।
नकुदाउ ल, म जानु लागेको साथीले छोड अब पछि ल।
एकपल्ट क्या।
के हो तिमी त मातेको छेउ क्या यताउता?
होइन
आँखा रातो छ त नि।
होइन, नुहाएर आएको।
ए पौडी खेलेर आएर?
पौडी।
ए ल ल भएको ल। ल यहाँ भाइहरू फुटबल खेल्दै रहेछ। यहाँ आऊ त, यहाँ आऊ। यो भाइ होइन?
मेसी मेसी जस्तो देखिन्छ।
अँ रहेछ यार, हो रहेछ त अनुहार त मिसी मिसी जस्तो छ त नि।
अङ्कल जुनियर मेसी हो, जुनियर मेसी।
जुनियर मिसी हो। अम्बो ल म नि खेल्छु ल भाइ, एकछिन खिचिदिनु त। मलाई पनि हान न।
हाम्रोबाट।
सोम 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 सोम
आइयो, आइयो।
ब्याग हान, ब्याग हान। को को हामी को त? ए उता लानु पर्ने हो। आयो आयो सोम, आयो सोम, आयो।
ल है
ल
अफ गर ल।
दाइ नखेल्ने? तपाईँ पनि रोनाल्डो जस्तो परेको हुनुहुन्छ त अनि नखेल्ने?
एकछिन खुट्टा त्यो मन रोनाल्डो जस्तै त्यो भाइ मेसी हो। दुईजना फेरि अहिले घुँडामा भइहाल्छ फेरि।
ल ल गाइज है, यसो रमाइलोको लागि।
भाइको अनुहार त
खोइ अब यार यो भाइ त एम्बापे जस्तो देखिन्छ त यार।
आइसो स्पिड जस्तो देखिन्छ त, काले भएको त आइसो
ओ यो भाइ त नेमार जस्तो देखिन्छ त यो भाइ त नि। यता आऊ त। आम्मा यार।
यो भाइ त त्यो आइसो स्पिड के, यो आइसो स्पिड जस्तो देखिन्छ त यो भाइ त।
अँ
ब्याक हान्दै हान्दै फ्लिप गर्दैन, ब्याक फ्लिप
भ्लगर हो।
आम्मा
आइसो स्पिड जस्तो देखिन्छ त यार त्यो भाइ त।
स्पिडको छोटा भाइ हो।
फेरि आउनु ल भोलि।
ल कता हो त? ल भोलि आउँछु ल, मेरो भ्लग हेर्नु ल, एलोन्सा एन्ड एलेक्स भ्लग ल।
ल
के अरे?
Alex sir and
अँ
एलेक्स
Alex
के अरे भाइ भन त, एलोन्सा एन्ड एलेक्स भन त, भन न।
Alex and Alex.
अँ गुड, भाइले ठ्याक्कै मिलायो। लु गएको ल, बाई बाई। ल बाई बाई भन्दै भाइ, साह्रो हल्ला गर। ल भाइहरूसँग हल्का रमाइलो हान्दै है लाग्यो अब चाहिँ। टेरिको ओह्रालो भयो आयो त फेरि। दियो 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 दाइ, दियो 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 दाइ, दियो दियो दियो। इजी हानिदिन्छ त दाइले त यार, यार। ल गाइस हामी चाहिँ अब तुर्किने ग्राउन्ड छेउ आइसक्न लाग्यो है।
ल गाइज है, यो चाहिँ एकदमै एक्सट्रिम उकालो छ यो चाहिँ है। दाइले हानिदिन्छु भन्नुहुँदैछ यहाँनिर। ल कमान दाइ कमान, एकदमै उकालो छ क्या यो चाहिँ। ल दाइ कमान कमान, चिप्लियो उताबाट हान्नु न, उता मैले हानेकोबाट। ल कमान दाइ कमान, चिप्लियो। अब कसो नहान्ने हो। ल दाइ कस्तो भयो त राइड?
दामी हो नि यो टोक्ला त, मजा आउँछ राइड गर्नु।
हो
जे होस्।
कति औँ पटक हो तपाईँको? कति औँ पटक
ए कति हो कति टोक्ला त, गन्ती छैन।
हो? अब चाहिँ देवदास नहुनु ल दाइ, अब चाहिँ
ए देवदास पुरा ऊ त्यो उदास परेको गीतहरू सुन्दै होइन देवदास।
छोडिहाल्यो अब। खाना पनि रुच्दैन होइन, बेलुका बेलुका मात्रै खानुहुन्छ होइन?
यति यति खान्छ मासु सासु त्यो यति यति खान्छ खाना।
ल यहाँ चाहिँ भाइहरू टक्क फुटबल खेल्दै रहेछ है,
पानी
भाइहरू फुटबल खेल्दै रहेछ।
बाहिर राखेको पानी
हामी चाहिँ टक्क लगाएर दाजुभाइ यहाँ आएर बिसायौँ है। राइड एकदमै बवाल भयो। म चाहिँ यो चाहिँ पहिलोचोटि आएको दाइसँग टोक्ला बगान, एकदमै दामी दामी लोकेसनमा लानुभयो दाइ। अरू ठाउँमा भन्दा यहाँ डिफ्रेन्ट छ नि ट्रायल होइन राइडिङको लागि।
यहाँ त राम्रो छ।
यहाँ चाहिँ अलिकति डिफ्रेन्ट छ गाइज है, चिया बगानै बगान, हरियाली, उकालो ओह्रालो, त्यस्तो एकदम एक्सट्रिम लेभलको उकालो चाहिँ छैन होइन, जे होस् छ राम्रो खालको छ। यहाँदेखि अझै खतरा गर्न चाहनुहुन्छ भने चाहिँ यो साइड जानु पऱ्यो नि दाइ। कुन ठाउँ अरे? सन्दकपुर के पऱ्यो? ए सलकपुर, सरी सलकपुर जानुपर्छ है।
सलकपुर सलक।
त्यो चाहिँ म चाहिँ अहिले एड गर्दिनँ, पछि मेबी हुनसक्छ अलिक महिना वर्ष पछाडि दाइसँग एक दिन जानु मन छ मलाई। सो एकदमै मजा आयो आजको राइड है। ल गाइज अब हामी भ्लगलाई यहीँ इन्ड गर्छौँ यो टोक्ला बगानको ग्राउन्डबाट। यहाँले हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि कमेन्ट गर्नु होला कस्तो भयो है हाम्रो भ्लग। यो चाहिँ सेकेन्ड टाइम हामीले साइक्लिङ भ्लग गऱ्यौँ दाजुभाइले। I hope यहाँहरू सबैजनालाई राम्रो लाग्यो होला। ल सी you soon है त गाइज, ल बाई बाई।